मैले तान्दाखेरि हजुरको हातले हान्यो हो, हजुरले हान्यो, हजुरले हान्यो, मार्नुहोस् न त, मार्नुहोस्।
पावर छ इन्सपेक्टर साहब।
यो भाइले ओठमा हान्यो मलाई, हेर्नु, यहाँ हेर्नु, ओठबाट यसले हान्यो, यसले हान्यो। 7जना पुलिसले एउटा मान्छेलाई पिट्न मिल्छ? पिट्न मिल्छ? त्यो भाइलाई मैले चिने छैन, तर त्यो भाइलाई मैले तान्न गएको, यसरी तान्दाखेरि मलाई त्यसले हान्यो, हान्ने हो। हँ?
होइन, धेरै लगिसक्यो,
भ्रष्टाचारीको जुत्ता बोक्ने, छानी छानी लाने, कुनामा लगाएर पिट्ने, कुनामा लगाएर, कुनामा लगाएर पिट्ने, कुनामा लगाएर पिट्न पाइन्छ?
छानी छानी लाने पनि कहिले हुन्छ? कार्यक्रम सुरु हुनभन्दा अगाडि कस्तो आवाज आएर माथिबाट
7जनाले एउटा व्यक्तिलाई पिट्न पाइन्छ नि, अस्त्र छैन त्यो भाइसँग केही पनि।
घुमिरहेको थिएँ निकोलसलाई खोज्दै कुकुरेका।
तानेर पिटिरहेको थियो, अनि त्यहाँदेखि चाहिँ मलाई पो हान्छ त ल।
अलवेज टार्गेट छ कि डाक्टर निकोलस।
मैले के छुटाउन नपाउने?
अघिल्लोचोटि जसरी चुनाव लड्न दिएनन् नि,
मेरो भाइलाई चोट लाग्दा मैले छुटाउन पाउँदिनँ।
भ्रष्टाचारी दलालीहरूलाई कर छुट गर्न पाइँदैन। पार्टीका निकट व्यापारीलाई कर छुट गर्न पाइँदैन।
7जनाले एकजना पिट्न पाइन्छ भने क्या?
दमन हो।
7जनाले एकजना, 7जना प्रहरीले एउटालाई पिट्न पाउँछ?
त्यहाँ सोमला अघि त्यो
त्यो
नामर्द
लसरपसर गर्दै थियो।
कालो लाउने भाइलाई पिटिरहेको थियो,
यो अमानवीय व्यवहार, यसको प्रतिकार हुन्छ, नेपाली जनताले यसको प्रतिकार गर्छन्।
सात रगत आउने गरी पिट्यो।
ढुक्क हुनुहोस्, जहाँ जहाँ बर्बरता छ त्यहाँ क्रान्ति सफल भएको छ।
मैले मलाई हान्यो त्यसले।
अब नेपालमा अर्को क्रान्ति सुरुवात हुँदैछ र यसको सुरुवात आजैबाट हुँदैछ। हामी सङ्घनाद गर्छौँ, हामी पछि हट्दैनौँ, केही छैन दिदी।
7जना मान्छेलाई, 7जना प्रहरीले एकजनालाई पिट्न पाइँदैन नि तर, पिट्न पाइँदैन नि तर।
यो सरकार हो, सरकार दोषी हो क्या? यो केपी ओली दोषी हुन्, यो गृहमन्त्री दोषी हुन्।
मनोजी, तपाईँ यसरी बोल्दा तपाईँले पनि प्रहरीले पक्राउ गर्ला नि।
अरे यार, 30 पटकभन्दा बढी पक्राउ परेछु, आज 31 पटक हुन्छ, के फरक पर्छ?
लैजाओस्, मारोस्।
नेपाल सरकार, सम्पूर्ण प्रहरी प्रशासन, गृह मन्त्रालयपछि प्रति खेद व्यक्त गर्न चाहन्छौँ र तत्काल रिहाई गर्न हार्दिक अनुरोध गर्न चाहन्छौँ। आज हामी हजारजना छौँ भनेर, थोरै छौँ भनेर हजुरलाई लाग्यो होला यिनीहरूले केही गर्दैनन्, तर याद रहोस्, बङ्गलादेशको क्रान्ति पनि दुई तिनजनाबाट सुरुवात भएको थियो, श्रीलङ्काको क्रान्ति पनि दुई चारजनाबाट सुरुवात भएको थियो। अफगानिस्तानको क्रान्ति हमला गर्न नपरोस्, हामीलाई लड्न बाध्य नपारियोस्। हामी यो देशका लागि खुन दिन तयार छौँ, मर्न तयार छौँ, पर्यो भने मार्न पनि तयार छौँ, हो कि होइन? आजको यो आन्दोलनमा मैले सम्पूर्णलाई रोकिएको छैन। सुरुवात भएको यो आन्दोलन जति पनि यो देशलाई माया गर्ने किसानहरू अगाडि बढुन्, किसानले मल पाउन्, इन्डियाको तरकारीको फलफुल बन्द होस्, नेपालमा आत्मनिर्भर अभियान चलाउन सकौँ भनेर जति पनि हुनुहुन्छ यो आन्दोलनमा आइदिनु होला। देशैभरिबाट किसान विद्रोह, किसान आन्दोलन घोषणा गर्दै आउन अनुरोध गर्न चाहन्छु। आज यो देशमा 15-16 हजार 20 हजार कमाउन गाह्रो भएर बिहान दिनभरि काम गरेर साँझ घर चलाउने, भान्सा चलाउने आज हाम्रा मजदुरहरू, आज हाम्रा श्रमिकहरू, आज हाम्रा जति पनि इमान्दार कर्मचारी, इमान्दार वकिल, इमान्दार जति पनि व्यक्तित्व हुनुहुन्छ, हजुरहरू सबैको हालत खराब छ। हजुरहरू सबैलाई कर्मचारीहरू, श्रमिकहरू, मजदुरहरू, यो आन्दोलन हजुरहरूको लागि बनेको आन्दोलन हो। हामी हजुरहरूको लागि बोल्न आएको हो, हजुरहरूको लागि लड्न आएको, हजुरहरूको लागि ज्यान दिन आएको, हजुरहरूको लागि हिरासत सहन आएको। त्यही भएर सम्पूर्ण मजदुरहरू, सम्पूर्ण श्रमिकहरू, सम्पूर्ण इमान्दार कर्मचारी, वकिल, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी सबैलाई यो आन्दोलनमा एकबद्धता प्रकट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। आज पनि सहकारी पीडितहरू, आज पनि लघुवित्त पीडितहरू, आज पनि ब्याङ्कका पीडितहरू, जति पनि उद्यमी हुनुहुन्छ, जति पनि सहकारी पीडित हुनुहुन्छ, जति पनि लघुवित्त पीडित हुनुहुन्छ, हामी टुक्रा टुक्रा भएर लडेर केही हुँदैन। यो देशमा एकीकृत विद्रोह चाहिएको छ, हो कि होइन? जसरी काङ्ग्रेस र एमाले यो देश बिगार्नका लागि, भ्रष्टाचार गर्नका लागि मिलेर सरकार बनेका छन्, त्यसै गरेर हामी सम्पूर्ण नेपालीहरू, युवाहरू एकजुट हुन जरुरी छ। त्यही भएर यो आन्दोलन भनेको सहकारी पीडितहरूको आन्दोलन हो, यो आन्दोलन भनेको वित्तीय पीडितहरूको आन्दोलन हो, यो आन्दोलन भनेको नव उद्यमी, नव व्यापारीहरू, उद्योगीहरू जो ब्याङ्कको ऋणले देशले कर्जा दिन्छन् नदिएर आज पीडित हुनुहुन्छ, हजुरहरूको आन्दोलन हो। हजुरहरू पनि पीडामा हुनुहुन्छ। यो आन्दोलनमा साथ दिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यति मात्र नभएर आज ट्रक व्यवसायीहरू, आज बस व्यवसायीहरू, आज ट्याक्सी व्यवसायीहरू, आज भन्न निर्माण व्यवसायीहरू, सम्पूर्ण व्यवसायीहरू यो देश धराशायी हुँदै गएको छ। यो देश हिजोभन्दा आज, आजभन्दा भोलि खाली हुँदै गएको छ। गाउँ रित्तिसक्यो, अहिले सहर रित्तिने क्रममा छ। आज हाम्रो हरेक महिना 1 लाख जनाले विदेश गयो भने यो देशमा हामी युवा कति बाँकी छौँ, कति बचेका छौँ, कति दिन चल्ला यो देश, यो देशको भविष्य के होला? अन्तिम पुस्ता हो, बालेन शाह, रवि लामिछाने, ज्ञानेन्द्र शाही लगायत होइन सम्पूर्ण यो देशका लागि जो जसले केही गर्छु भनेर आउनु भएको छ, तपाईँहरू यो आन्दोलनमा ऐक्यबद्धता जनाउनु होला। दुर्गा प्रसाई दाई हजुर कहाँ हुनुहुन्छ? तपाईँहरू सबैजना यो देशले एउटा विद्रोह खोजेको छ, यो देशले बङ्गलादेश भन्दा ठुलो क्रान्ति खोजेको छ, यो देशले श्रीलङ्का भन्दा ठुलो क्रान्ति खोजेको छ। यदि तपाईँहरू अहिले जुट्न सक्नु भएन, अहिले उठ्न सक्नु भएन भने होइन यो देशमा 84सम्म युवा नै रहन्नन्, 84मा नि तपाईँ हामी लड्ने हो भने काङ्ग्रेस, एमाले, माओवादी एकजुट भएर आउँछन् र पुनः यस्तै हुनेछ, केही हुँदैन। 10-12 जना सांसद भएर बालेनले पार्टी खोलेर त्यसमा 10 जना सांसद भएर फेरि घन्टीमा फेरि 10 जना भएर फेरि अर्को दुर्गाको पार्टी खोलेर केही हुँदैन। यदि यो देश साँच्चीकै बनाउने हो भने अघिल्लो पुस्ताले देश नबनाउनु भनेको हाम्रो पुस्ताको लागि ठुलो अवसर हो। यो देश बनाउन केही पनि गाह्रो छैन। यही देशमा भएका स्रोत जल, जङ्गल, जमिन, जडीबुटी सदुपयोग गरेर एक वर्षभित्र यो देशको अर्थतन्त्र उथल पुथल पार्न सक्छौँ, यो देश बनाउन सक्छौँ। शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा हरेक नेपालीलाई हामीले निःशुल्क दिन सक्छौँ। यो देशमा सरकार मरेको छ, हामी सरकारलाई हार्दिक श्रद्धाञ्जली भन्दै केपी ओली शेरबहादुरको दाह संस्कार गर्दै अब देशमा नयाँ विद्रोह, नयाँ आह्वान गर्न चाहन्छौँ। एउटा सुनौलो मौका छ नेताहरूलाई लखेट्ने, यो एउटा सुनौलो मौका छ भ्रष्टाचारीलाई लखेट्ने, एउटा सुनौलो मौका छ यो देशमा विद्रोह गरेर नेपालीहरू एकजुट भएर यो देश हाम्रो हो, बनाउने हामीले हो, बचाउने हामीले हो भनेर संसारमा सबभन्दा धेरै युवा भएको देश दुबई छोडिदिनुहोस्, कतार छोडिदिनुहोस्, अमेरिका छोडिदिनुहोस्, अस्ट्रेलिया छोडिदिनुहोस्, कोरिया छोडिदिनुहोस्, जापान छोडिदिनुहोस्, एकचोटि आफ्नो मातृभूमि सबै देश बनाइयो, नेपाल मेरो हो, मैले बनाउन सक्छु भनेर 1 करोड भन्दा युवा बेचेर, युवाको पसिना बेचेर एक दिनमा 15 जनाको युवाको विदेशबाट खुन पछि खुन ल्याएर होइन लास ल्याएर यो देशको रेमिटान्स तपाईँहरूले पठाएको पैसामाथि, तपाईँहरूले पठाएको जुन सामानमाथि, तपाईँहरूले गरेको यो देशप्रतिको मायामाथि यिनीहरूले गद्दारी गरिरहेछन्, यिनीहरूले भ्रष्टाचार गरिरहेछन्, यिनीहरूले हजुरहरूको सपनाहरूलाई, हजुरहरूको घर परिवारहरूलाई, हजुरहरूको मातृभूमिलाई नेपाल आमा भनेको हामीले आमा हुन्, आमामाथि बलात्कार गरेका छन् यिनीहरूले। नेपालमा प्रधानमन्त्री देशको पिता जस्तो हुनुपर्छ, आफ्ना सबैले आफ्नो सोच्नुपर्छ, तर यिनीहरूले आफ्ना नजिकका दैचिउरेहरू, आफ्ना नजिकका भनौँ न आफ्ना भरौटेहरूलाई मात्र पोस्ने काम, उनीहरूलाई मात्र पाल्ने काम, तर आम साधारण जनतालाई होइन हरेकतिरबाट फसाउने काम, हरेकतिरबाट गिराउने काम गरेका छन्। आज राष्ट्रिय परिचय पत्र विदेशीको इसारामा ल्याएर नेपालीहरूको डाटा बेचेर हाम्रो एउटा परिचय पत्र हुने, हामीलाई कतिवटा परिचय पत्रहरू चाहिने होइन र नागरिकता, प्यान कार्ड, रासन कार्ड, दुनियाँ कार्ड बनाएर जनतालाई दुःख दिने काम गरेको छ। यसको विरुद्धमा जनता जुट्न जरुरी छ। त्यति मात्र नभएर यिनीहरूले आज आएर ओरेर यो देशका भ्रष्टाचारको छानबिन गर्नु होइन, भ्रष्टाचारीहरूलाई जोगाउने काम गरेका छन् र कुलमान जस्तो व्यक्तिलाई दुःख दिने काम, सन्दीप जस्तो मान्छेलाई दुःख दिने काम, महावीर पुन जस्तो मान्छेलाई दुःख दिने काम गरेका छन्। त्यही भएर जति पनि पढे लेखेका बुद्धिजीवी हुनुहुन्छ, डाक्टर वर्ग, इन्जिनियर वर्ग, वकिल वर्ग होइन, सम्पूर्ण न्यायाधीश, सम्पूर्ण कर्म सचिवहरू सबैलाई चाहिँ यो आन्दोलनमा ऐक्यबद्धता जनाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।